Hello guys, welcome back to my mini vlog. आज मैले टोपी बनाउन लाग्छु। मैले यहाँ धागोहरू लिएछु। यसमा grey, cream, brown colour mix छ। यो ब्ल्याक भयो अनि यसमा कति मिठो मिठो कलर मिक्स छ हेर्नु न, yellow, cream, purple, sky blue, कस्तो राम्रो राम्रो धागो छ। अब यसलाई बेर्छु। ओके, धागो बेरिसके। तिनवटै धागोको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको टोपी बनाउँछु। अब पहिला ब्ल्याक कलरको धागो लिएर बनाउन स्टार्ट गर्दैछु। फर्स्टमा सिक्री बनाउँछु अनि यसमा कपालबाटे जसरी डिजाइन बनाउँछु। ल, टोपी बन्न लाग्यो। यसको माथिपट्टि बनाएको छैन, यसलाई जोड्नुपर्छ। अनि मल्टी कलर धागो लिए। यसको पनि सेम हो डिजाइन त, सिक्री बनाएर कपालबाटे जस्तो डिजाइनमा बनाउँछु। यस्तो टोपी फर्स्ट टाइम बनाउन लागेको मैले फेरि। ल, टोपी पनि रेडी भयो। यसमा मैले माथिपट्टि फुर्का नराखी बनाएको छु अनि यसमा फोल्ड गर्न नपर्ने गरी बनाएको छु। ओके, यो टोपी यस्तै हो। ल हेर्नुहोस्, साइडबाट हेर्दा पनि राम्रो, अगाडिबाट हेर्दा पनि राम्रो, म त झन् त्यसै राम्रो। अब अर्को टोपी बनाउँछु। यसको पनि सेम प्रोसेस हो। पहिला यसरी नै बुन्ने अनि यसलाई भित्रपट्टि फोल्ड गरिदिने, न्यानो हुन्छ। डबल भएपछि माथि सिलाइदिने अनि यसमा चाहिँ अलिकति फोल्ड गरेर लगाउने खालकोमा बनाएको छु। यो पनि रेडी भयो। अहिलेसम्म बनाएको टोपी मध्ये यो वाला न्यानो हुन्छ। अब फेरि अर्को टोपी बनाउँछु, यो दुईटा कलर मिक्स गरेर। धागोलाई माथि फाले पछाडि टोपी बनेर रेडी हुन्छ। कति सजिलोसँग टोपी रेडी भयो हेर्नु त। यो नेटवालामा बनाएँ, यो चाहिँ डिफ्रेन्ट लुक्समा छ। अब मरुन कलरमा टोपी बनाउँछु। यो पनि सिम्पल तरिकाले बनाउँछु। ल हेर्नुहोस्, धागो माथिपट्टि फालिदिएँ, भगवानले टोपी रेडी बनाएर पठाइदिनु भयो भन्ने रे के, कति आनन्द हुन्थ्यो है त्यस्तै भइदिने भए। सिम्पल वालामा छ, माथिपट्टि फुर्का राखेर बनाएको छु, हल्का फोल्ड गरेर लगाउन मिल्ने खालकोमा। 2, 3 एन्ड 4, यही चारवटा टोपी बनाएँ मैले। कस्तो देखिएछ कमेन्ट गर्नुहोला। मैले यो टोपीहरू लगाएर पनि देखाउँछु। मेरो फेस अलि नराम्रो भएको भएर झ्याप्प सुहाउँदैन, तर टोपीहरू भने राम्रै छन्। यो चाहिँ फोल्ड गरेर लगाउने खालकोमा छ। मलाई यस्तो सुट भए जस्तो लागेको टोपी यही नै हो। ल हेर्नुहोस्, यताबाट हेर्दा पनि राम्रो, उताबाट हेर्दा पनि राम्रो, सिधा हेरे पनि राम्रो। आहा नि। ल अब अर्को टोपी लगाउँछु। यो वाला मलाई कति पनि सुहा छैन, तर के गर्नु, लगाउनै पर्यो है। यो टोपीमा त गुन्डा जस्तो देखेछु यार, ए गुन्डा होइन गुन्डिनी जस्तो देखेछु। यो टोपी धेरै लगाइन भयो, अब अर्को टोपी लगाउँछु। बरु मलाई त यो टोपी सुट गरेछ। ल टोपीहरू यति नै हो। कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटिनेछु नयाँ कामको साथमा। See you soon, bye bye, take care.